मेरो अब लङ टर्ममा हुन्छ भने नि त, लङ टर्मको हिसाब भएकोले डब्लुएसी चाहिँ भुइँमा हुन्छ क्या। एउटाले मेरो डब्लुएसी चाहिँ एउटा कम्पनीको हेराएपछि अब सोधेको सोधेको गरेपछि मैले देखाइदिएँ होइन डब्लुएसी। आमामा तपाईँलाई यहाँ पनि डबल फाइदा रहेछ भनिदियो अब होइन, उसलाई त्यहाँ 30% घाटा छ, उसलाई यहाँ पनि डबल फाइदा रहेछ भनिदिन्छ। त्यसकारण कुनै कुनैमा घाटा भएको होला। मलाई एउटा कम्पनीमा अहिले घाटा त छैन होला, घाटा सायद छैन मलाई, घाटा त घाटा छैन होला जस्तो लाग्छ। अब ब्याजको हिसाबमा पनि घाटा छैन, किनभने मलाई एउटाबाट क्यास डिभिडेन्ड खायो, एउटा कम्पनीको चाहिँ घाटा किनेकोबाट एउटा कम्पनी चाहिँ घाटामा छ, एउटा कम्पनी चाहिँ। ल कसले पत्ता लगाउँछ ल भन्नु?
क्यास खाएर नि घाटा होइन, सूर्यज्योति त होइन नि दाइ।
होइन, क्यास स्यास खाएर सबैभन्दा धेरै घाटा छ। त्यो मैले अब रणनीतिक हिसाबले किनेको, तपाईँलाई सबलाई सुनाएकै पनि थिएँ।
एनआइसी एसिया रहेछ दाइ।
साथीभाइको आफ्नो सेयर पऱ्यो जस्तो लाग्यो क्या।
एनआइसी एसिया होइन, एनआइसी एसियाको मेरो पुरानो स्टक पनि भएकोले डब्लुएसिसी तल छ होइन, अनि 50% बोनस दिएको हुनाले तल भयो नि त मेरो डब्लुएसिसी।
एएनएसिएल।
भएन ल भन्नु, मिलाउनु चाहिँ पर्छ तपाईँले। त्यो कम्पनी मैले भनेको पनि थिएँ, किन किनेको भन्दाखेरि लजिक पनि थियो त्यो कम्पनी।
आइएलआई रहेछ, आइएलआई। आइएलआई भन्ने कुरो भयो।
भएन, एनआइएमबिपिओ।
ए, एनआइएमबीले त केही दिएको छैन, म नि घाटामा थिएँ पहिला चाहिँ।
एनआइएमबिपिओ के भएको भने अब डाइरेक्ट कुरा गर्नुहुन्छ भने 2078 सालमाको 78 साल चाहिँ भन्दा भनेको 77 सालको वैशाखमै, सरी 78 सालको वैशाखमै हिमालय ब्याङ्क र एनआइबी मिल्ने भन्ने कुरा गर्यो। डन, ओके भन्नु न अब तपाईँहरू, यो नयाँलाई थाहा हुँदैन। Okay done. Himalaya र नबी एनआइबीले र एकै दिन राखे ल
77मा हो दाजु, 77मा।
77 हो ल, जति भए पनि 70मा दुइटै कम्पनी राखे। अनि मैले एउटा साथीलाई हिमालय ब्याङ्क बेचाएँ।
78 वैशाख भने नि, 78 वैशाखतिरै चाहिँ सम्झौता भयो कि कसो?
हो, म 78 वैशाख भन्छु म आफूलाई, मलाई किन थाहा छ भने नि त्यो 77 साल चैत भइगयो, वैशाखमा सम्झौता भयो। मैले कस्तो दिमाग लगाएँ भने पहिला पनि म यस्तोमा लक्की भएर खाइदिएको नबिलको प्रमोटरलाई पब्लिक बनाएर। अनि मैले के सोचेँ भने हिमालयपट्टिको सेयर फुल छैन, त्यो नभएपछि एनआइएमबीको पिओ सेयरलाई चाहिँ पब्लिक बनाइदिन्छ र त्यो दुइटा भयो भने सिनेरियो पनि फरक हुन्छ भन्ने थियो। एनआइएमबी र हिमालय भनेको टप टप ब्याङ्क थिए, त्यो भएको भए अहिले एभरेजको प्राइसमा दुइटै हुन्थे। अब मेगापट्टिको सेयरधनीलाई बढी सेयर दियो, सिभिलपट्टिलाई बढी सेयर दियो, दुइटाको ऋणले गर्दा दुइटै थला परे। तर दुइटा मर्ज भएको भए नेपालको स्टक मार्केट र ब्याङ्किङ इतिहासकै सिनेरियो फरक हुन्थ्यो। त्यो उहाँहरूले बुझेनन्। अब त्यो कुरा छोडिदिउँ गल्ती। अब मैले के सोचेँ, हिमालयपट्टिको 20% मात्रै सेयर छ, यो सेयरलाई गएपछि यसलाई पब्लिक गर्न खोज्छ, यो प्रमोटरको पब्लिक हुन्छ र यो प्राइसको भाउ यहाँ हुन्छ। यो भाउ अहिले मैले 300मा प्रमोटर किनेँ भने पनि 600-700को पब्लिक पनि प्रमोटरलाई पब्लिकमा चेन्ज हुन्छ भन्ने हिसाबले किनेँ। त्यो मेरो सबैभन्दा बढी घाटा चाहिँ एनआइएमबिपिओ चाहिँ छ।
सो सुभाष सर अनि परिवर्तन सरलाई एउटा प्रश्न सोधेको मैले। यो लङ टर्म लङ टर्म भन्दै बस्नुहुन्छ, अनि सेयर घटबडको टेन्सन हामीले लिने, छोराले पैसा पछि बढेपछि रमाउने, नाति उडाउने त हुन्न फेरि?
अनि लगानी भने के हो त भने यस्तो खडखडै खेले हो र।
होइन, त्यो त मैले बुझेँ, त्यो त मैले बुझेँ।
पर्छ भने एउटाले के भन्नु, तपाईँले यति पैसा गरेर यति सेयर गर्नुहुन्छ, यति मेहनत गरेर यति गर्छ, मरेपछि के हुन्छ भनेर सोधिदियो। अब होइन, मरेपछि के
अँ अँ।
हजुरबाउको सम्पत्ति सिध्याइदिनु न तपाईँहरूले।
हुन्छ भनौँ भने विनोद चौधरी मऱ्यो भने के हुन्छ भनेर अब भन्नु त भएन मैले। अब
तपाईँले नातिले खाने भन्ने पिर भयो तपाईँलाई, तपाईँले नै हजुरबाउको सम्पत्ति सिध्याइदिनुहोस्, हेर्नु नातिलाई ठन्डे बनाएर राखिदिनुहोस्।
त्यही त नि होइन। अब त्यस्तो मान्छेले यस्तो क्वेसन चाहिँ सोध्छन् होइन। पैसा भनेको हावा पानी अक्सिजन जस्तै हो, जति भए पनि पुग्दैन। जति तपाईँलाई अक्सिजन चाहिन्छ भनेर पनि केही छैन। पानी कति कहिले अगाउँछु भन्दा अगाइँदैन। पैसाले डकार आउँदैन होइन। पैसाको महत्त्वपूर्ण चिज चाहिँ छ, पैसाले तपाईँलाई डिटरमाइन गर्छ। पैसा भएको मान्छेलाई मान्छेले नेपालमा आदर गर्छन्। हेर्नुहोस्, भ्रष्ट गरेर कमाउनेलाई त आदर गर्छन्, हामी त सेयर बजारबाट कमाएको, त्यस कारण आदर गर्छन् नै होइन। ती कुराहरू चाहिँ
प्यासन पनि होइन, प्यासन पनि हो।
ल सम्पूर्ण साथीलाई 11 बजेर 7 मिनट भएछ, अब चाहिँ सुत्नुपर्छ। भोलि पनि बजार चाहिँ मेरो आफ्नो अनुमानले चाहिँ 40-50 अङ्कको वृद्धि भोलि पनि देखेको छु होइन। म तल झऱ्यो भने
ल दाजुलाई एउटा कुरा चाहिँ भन्नै पर्यो, यसपालिको बुल चाहिँ इन्डियामा जस्तो गर्नु पर्यो है दाजु, नत्र मान्छे धेरै डुब्नेवाला छन् अब आउने बियरिसमा।
कस्तो इन्डिया
इन्डियाको जस्तो ग्रोथली जानुपर्छ।
त्यो चाहिँ के भन्छ भने अर्थतन्त्रमा भर पर्छ, तर ठुलो लिभरेज र लोनमा पनि जानु हुँदैन क्या। यो लिभरेज र लोनमा गयो भने चाहिँ बजारमा बजारको 2% भन्दा बढी होइन, टोटल लोनको 2% भन्दा बढी ऋण चाहिँ म पनि नजाओस् भन्छु स्टक मार्केटमा होइन। अब यस्तो छ नि त, बजारमा के चाहिँ छ भने हामी सबले मोमो भन्नै पर्छ। बजारमा के छ, बजारमा एउटा पक्षसँग सेयर बजारको नलेज छैन, तर पैसा चाहिँ छ। पैसा उहाँहरू 3% 5%मा राख्नुभएको छ। अरू नलेज लिने ठाउँमा के हो र कसले पढाउँछ भनौँ भने कहीँ पढ्ने ठाउँको वातावरण रूपमा छैन। एक्लै अर्कालाई गाली गरिरहेको सामाजिक सञ्जाल देखेको र पाठ्यक्रम चाहिँ सेवनले बनाएको पनि छैन, होइन? तेस्रो टिएमएसहरू पनि एकदमै झ्याउ भएर चलिरहेको छ। पिएमएस सर्भिसहरू पनि नेपालमा त्यति राम्रो तरिकाले उहाँहरूले पर्फर्मेन्स गरिएको छैन। अन्तर्राष्ट्रियमा म्युचुअल वा एसआइपीहरूको राम्रो रिटर्न छ। नेपालमा 3-4 वर्षमा एसआइपी वा म्युचुअल फन्डले राम्रो रिटर्न दिइरहेको अवस्था छैन। ब्याङ्ककै हिसाबमा एफडी नै जितिरहेको अवस्था चाहिँ छ अन्तर्राष्ट्रिय हिसाबअनुसार। त्यो हिसाब पनि यहाँ भएन, होइन? उहाँहरूको म्युचुअल फन्डले पनि आफ्नो व्यवस्थापन खर्चहरू चाहिँ धेर गरिरहेको अवस्था चाहिँ छ। त्यसलाई कसरी थोर गर्नुपर्छ भनेर उहाँहरूले प्लानै बनाउनु भएको छैन र पैसा विदेशबाट पनि आएका छ, रिमिटेन्सहरू पनि थुप्रेका छन्। यो पैसालाई उहाँहरूले 3-4%को एफडी वा 5%को एफडीमा राख्नु भएको छ, तर 3-4-5%को डिभिडेन्ड यिल्ड भएका कम्पनी कुन हुन् भन्ने नै थाहा छैन र मार्केटको पर्फर्मेन्स पनि त्यस्तो भएन कि जहाँ सिद्धान्तको विपरीत हाम्रो बजार पनि छन्, होइन? अब प्लेयरले वा स्मार्ट मनीले चलाइरहेको हुन्छ त बजार, उनले जस्तो पनि पाए त्यस्तो कम्पनीलाई उचालेर पछारेर देखिरहेको हुनाले कुन कम्पनी चाहिँ कहाँ किन्ने भन्ने नै छैन, होइन? अब कुनै राम्रा कम्पनी अलिकति हाई क्याप छ भने त्यो हाई क्याप कहिले चल्दैन कहिले उठ्दैन भनेर नेगेटिभ प्रचारहरू पनि छन्। हाई क्याप पनि चल्छ है, हाई क्यापले रिटर्न दिन अहिले त नसकेको हो नि त, होइन? हाई क्यापका कम्पनीलाई पनि अर्थतन्त्रको मन्दीले छोयो, त्यो छोएको हुँदा रिटर्न दिन सकेन। रिटर्न दिन नसक्दा तेरो यो राम्रो हाई क्याप वा राम्रो कम्पनी फन्डामेन्टल थियो र हाम्रो पनि झुर थियो, उसले पनि थियो, तर यसले त मार्केटमा पर्फर्मेन्स देखायो नि त भनेर मार्केटकै बाटोमा मानिसहरू चाहिँ हिँडिरहेका छन्। यस्तो हिँड्दा चाहिँ बजार काहीँ न काहीँ गएर बबल जस्तो क्रिएट पनि हुनसक्छ र धेरै मानिस नोक्सान पनि हुन चाहिँ सक्छ। त्यसकारण यी सबै कुरा चाहिँ पोर्टफोलियोमा चाहिँ मिलाएर जानुपर्छ। ट्रेड टाइपको पनि, इन्भेस्ट टाइपको पनि, लो पनि, हाई पनि, यी सबै टाइपको चाहिँ पोर्टफोलियो बनाउनुपर्छ भनेर हामीले भन्नुपर्छ। अब पोर्टफोलियो बनाउन भन्ने सिकाइदिउँला, अनि पोर्टफोलियो बनाउन सिकाउँदाखेरि चाहिँ ती सबै कम्पनीको सेयर किन्ने पैसा त छैन नि त, पैसा त जम्मा 5वटा कम्पनीको मात्रै वा दुईवटा कम्पनी मात्रै किन्ने पैसा छ भन्ने पनि यी कुराहरू चाहिँ हुनसक्छ, होइन? यी कुराहरू चाहिँ हुनसक्छ। त्यसकारण अब मार्केटका कुराहरू चाहिँ बजारमा देखियो, सपोज एउटा दुईवटा कम्पनी हेरौँ, बजार त 2800 हुँदा पनि त्यो कम्पनी कहाँ थियो भने 2800 नै छ बजार त, तर अर्को कम्पनी कहाँ आइसक्यो, होइन? कहाँ आइसक्यो नि त कुनै कम्पनी, होइन? यी बजारमा चलखेल हुँदो रहेछ भन्ने कुरा चाहिँ मान्छेले थाहा पायो। त्यसकारण हाम्रो बजार अर्ग्यानिक रूपमा चलेको चाहिँ छैन, अलिअलि रासायनिक मल हालेर चलेको चाहिँ छ। अब रासायनिक मल हालेर चलेकोमा पोलिसी मेकरले त्यस्तोमा चाहिँ अलिअलि न्यु खोजेर नीतिहरू चाहिँ झमेला बनाउन खोज्यो भने चाहिँ अलिक राम्रो हुँदैन। तर अब हाम्रो बजारमा नयाँ स्टक पनि आउँदाखेरि यी सबै कुरा आउँदाखेरि बजारका चाहिँ सुनौलो दिन आउने सम्भावना चाहिँ मैले चाहिँ देखेको छ। मेरो परबाट क्षितिजबाट हेर्छु, सुनौलो दिनहरू देख्छु मैले, होइन? त 2260 कटिपछि नै एउटा सुनौलो दिन। अब मलाई एउटै मात्रै पुकार हो, तेस्रो विश्वयुद्ध चाहिँ नहोस् भन्ने, अब हुँदैन भन्ने नै हुन चाहिँ, होइन? अब तेस्रो विश्वयुद्धलाई उसले धम्काएर केही न केही कुरा अमेरिका लिन खोज्यो, माझ पत्रकारकै माझमा धम्कायो, तर त्यो कोड अफ कन्डक्टको विपरीतै गयो। अमेरिकनको कोड अफ कन्डक्ट त्यत्रो पत्रकार राखेर त्यसरी कोही विदेशको राष्ट्रपतिलाई त्यस्तो अपमान गरेर बोल्नु पनि हुँदैन थियो जस्तो लाग्छ मलाई ट्रम्पले, होइन? तर त्यस कुराले गर्दा, त्यति कुराले गर्दा विश्वयुद्ध युक्रेनले नै थाल्छ भन्ने चाहिँ होइन। रुस र अमेरिका फरक थियो भने थाल्थ्यो। अब अमेरिकाले रुसलाई साथ दियो भने त युक्रेनलाई त क्रिप्प पार्न सक्छ। तर विश्व राजनीति के थाहा पायो भने सानो मुलुकलाई हेप्दो रहेछन् ठुल्ठुलोले भन्ने कुरा चाहिँ थाहा पायो। त्यसकारण नेपाल कैयौँ कुरामा हामी सजग हुनुपर्छ देश भन्ने चाहिँ बुझ्नुपर्छ। हामी जस्तो सानो देश, होइन, यी कुराहरू चाहिँ राजनीतिकहरूले बुझ्नुपर्छ। तेस्रो विश्वयुद्ध नहुँदा अब हाम्रो चाहिँ ओल्ड मार्केट सिनारियो वर्स छैन र मार्केट सिनारियो राम्रै छ। मार्केट सेन्टिमेन्ट पनि अहिले नराम्रो छैन कि मलाई जति मान्छेले गाली गर्थे वा स्ट्याटसमा वा फेसबुकमा वा सामाजिकमा वा हार र्याक गर्थे, जोक्समा बाहेक अरू बेला हार र्याक गर्न छोडेका छन् मान्छेले, मलाई अलिक गाली गर्न छोडेका छन्। भनेको भन्दा हाम्रो मार्केट सेन्टिमेन्ट पनि पोजिटिभ हुँदै गएको छ कि, होइन? बजार डाउन हुँदा त सबले रिसाउँदो रहेछन् भन्ने थाहा भयो। अब बजार डाउन हुँदा रिसाउँछन् भने त मैले त केही कुराहरू त भन्नुपर्ने हुन्छ, होइन? केही कुरा त बोल्नुपर्ने हुन्छ नि। यी कुराहरू चाहिँ छन्। त्यसकारण बजारको वर्स कन्डिसनहरू छैनन्। वर्स कन्डिसनबाट हामी निक्लिसकेका छौँ। औँसीका रातहरू हामीले भोगेर आइसकेका छौँ। हामी पूर्णिमाको जुनतिर ढल्केका छौँ। हामी पूर्णिमाको जुन देख्छौँ भन्ने मलाई लाग्छ। यति नै लाग्छ। धन्यवाद।